रोटरियन उत्तम मणि पौड्याल काभ्रेपलाञ्चोकको मण्डन देउपुर 8 धाइटारका स्थायी बासिन्दा हुनुहुन्छ। बुबा कृष्ण प्रसाद पौड्याल र आमा पुण्यमाता देवी पौड्यालका एकमात्र सुपुत्रका रूपमा रहनुभएका पौड्याल जीवनसाथी सरस्वती पौड्यालका साथ हाल भक्तपुरको राधे राधेमा बस्दै आउनु भएको छ। पौड्यालका एक सुपुत्र अनुप पौड्याल र एक छोरी अञ्जना पौड्याल हुनुहुन्छ। छोरा अनुप र छोरी अञ्जना दुवै हाल अस्ट्रेलियामा रहनु भएको छ। पौड्यालका छोरा र छोरीका तर्फबाट गरी एक नाति र दुई नातिनी हुनुहुन्छ। उहाँकी एक बहिनी सिर्जना पौड्याल हुनुहुन्छ। बहिनी जवाई छन्द प्रसाद आचार्य हुनुहुन्छ, जो दशकभन्दा बढी समयदेखि रोटरीमा क्रियाशील रहँदै आउनु भएको छ। जवाई आचार्य रोटरी क्लब अफ चाँगुको संस्थापक एसिस्टेन्ट गभर्नरका रूपमा समेत रहनु भएको छ। सानैदेखि सामाजिक काममा अभिरुचि राख्ने हुने पौड्यालको बाल्यकाल जन्मथलो मण्डन देउपुर धाइटारमै बित्यो। माध्यमिक तहसम्मको शिक्षा मण्डन देउपुरकै डेडीथुमका माध्यमिक विद्यालयबाट पूरा गर्नुभएका पौड्यालले उच्च शिक्षा त्रिभुवन विश्वविद्यालय अन्तर्गत नेपाल कमर्स क्याम्पस मिन भवनबाट स्नातक र शङ्करदेव क्याम्पसबाट मास्टर्स गर्नुभएको छ। शिक्षाकै सन्दर्भमा बेलायतको थेम्स भ्याली युनिभर्सिटीबाट एमबिए र मेडेक्स युनिभर्सिटीबाट परराष्ट्र मामिलामा समेत मास्टर्स गर्नुभएको छ। अध्ययनका लागि बेलायत जानुभएका पौड्यालले 10 वर्षको बेलायत बसाइका क्रममा त्यहाँका बार्कलेज ब्याङ्क र ब्रिटिस एयरवेजमा सेवा गर्नुभयो। स्वदेशमै केही गर्ने मनसायका साथ उहाँ सन् 2010मा बेलायतबाट नेपाल फर्किनुभयो। नेपाल फर्किसकेपछि पौड्यालले युएनडिपीमा डेभलपमेन्ट प्रोग्राम अफिसरका रूपमा समेत काम सुरु गर्नुभयो। 12 वर्ष युएनडिपीमा काम गर्नुभएका पौड्याललाई सो अवधिमा स्थानीय निकायका जनप्रतिनिधिसँग प्रत्यक्ष रूपमा साक्षात्कार गर्ने र स्थानीय निकायदेखि समुदायका समस्यालाई नजिकबाट अध्ययन गर्ने मौका मिल्यो। बहिनी जवाई रोटरियन छन्दप्रसाद आचार्यको आमन्त्रणमा सन् 2013मा उहाँ रोटरी क्लब अफ भातगाउँमा आबद्ध हुनुभयो। 10 वर्षसम्म सो क्लबमा रहेर समुदायका सेवामा समर्पित रहँदै आउनुभयो। क्लबको सदस्यदेखि एडमिन चेयर, सेक्रेटरी, भाइस प्रेसिडेन्टदेखि नोमिनी इलेक्ट हुँदै रोटा वर्ष 2021-22मा रोटरी क्लब अफ भातगाउँको प्रेसिडेन्ट समेत पौड्याल बन्नुभएको थियो। भक्तपुरमा अर्को एक नयाँ रोटरी क्लबको आवश्यकता महसुस गर्दै स्थानीयसँगको व्यापक छलफल तथा परामर्श पश्चात पौड्याल नयाँ क्लब स्थापनाको निष्कर्षमा पुग्नुभयो र रोटा वर्ष 2024-25मा रोटरी क्लब अफ चाँगुको स्थापना भयो, जसको संस्थापक अध्यक्षका रूपमा रोटरियन उत्तम मणि पौड्याल रहनु भएको छ। क्लबले स्थापनाको छोटो अवधिमै नेपालको रोटरी परिवारमा एक खालको परिचय स्थापित गर्न सफल भएको छ। क्लबलाई एक गतिशील सामाजिक संस्थाका रूपमा स्थापित गर्ने सन्दर्भमा संस्थापक अध्यक्ष पौड्यालको क्रियाशीलता लोभ लाग्दो छ। पौड्यालले क्लबभित्र मात्र होइन, अन्य क्लब र रोटरी डिस्ट्रिक्टसँग सेवा परियोजनादेखि फेलोसिपका विविध कार्यक्रममा उत्साहजनक रूपमा सहभागिता जनाउँदै आउनु भएको छ। रोटरी क्लब अफ चाँगुले करिब 10 महिनाको अवधिमा विविध सेवा परियोजना गर्न सफल रह्यो। क्लबले भक्तपुरको ऐतिहासिक तथा पुरातात्विक स्थल चाँगु नारायण मन्दिर परिसरमा एकै दिनमा 4 सेवा परियोजना सम्पन्न गर्यो। मन्दिर परिसर सरसफाई, जथाभावी फोहोर नफालौँ भन्ने जागरणमूलक नेमप्लेट टाँस्ने कामदेखि रक्तदान, फोहोर मैला राख्ने डस्टबिन हस्तान्तरण, आरसीसी गठन लगायतका कार्यक्रम गरेको थियो। स्थापनाको छोटो अवधिमै क्लबको सदस्य संख्या विस्तार भएर 49 जना पुगेको छ। नयाँ सदस्यहरू क्लबमा आउने क्रम निरन्तर नै रहेको छ। रोटरी क्लब अफ चाँगुलाई नेपालको रोटरी परिवारमा एक सशक्त क्लबका रूपमा स्थापित गर्ने सन्दर्भमा संस्थापक अध्यक्षको रूपमा आफ्नो भूमिका सदैव रचनात्मक रहने पौडेल बताउनुहुन्छ। पौडेलले रोटा वर्ष 2025-26मा डिस्ट्रिक्ट गभर्नर्स एडको जिम्मेवारी समेत प्राप्त गर्नु भएको छ। रोटरी क्लब अफ चाँगुका संस्थापक अध्यक्ष रोटरियन उत्तम मणि पौड्याललाई नयाँ क्लब स्थापनाको नेतृत्वदायी भूमिका सँगसँगै रोटा वर्ष 2024-25 को सफल कार्यकालका लागि हार्दिक बधाईका साथै आगामी दिनमा रोटरी यात्राले अझै नयाँ उचाइ प्राप्त गर्न सफल रहोस्। सफलताको हार्दिक शुभकामना। जय रोटरी।
रोटरी क्लब अफ तिनकुने काठमाडौँ प्रस्तुत गर्दछ रोटरी सम्बन्धी विविध समाचार, विचार एवं संवादलाई समेटिएको कार्यक्रम, कार्यक्रम जय रोटरी।